25 वर्ष अगाडि चाहिँ यहाँ कस्तो थियो भने नि साथीहरू, चिप्लिने बाटो थियो, यत्रो लेउ लेउ हिउँदो। वर्षभरि खाने अनुहार अरे साथीहरू, काठ सफा गरेर वर्षभरि खाने हामीहरू। अहिलेको घाम त यति कडा छ कि यो हाम्रो टिन छ नि, यो टिन पनि तातेर नि, यो पनि, यो मेरो फेसवास पनि नि, आमा कति तातो। अनि अनुहार पनि तातेर रन्किरहेको छ है, काली भइसक्यो म। गोरी चिल्लो मान्छे भन्नु नभएको। अनि म चाहिँ अब मेरो छोराको लागि खाजा बनाउनु थालेको है त, 1 बज्नु पो लागिसकेको र खानै नखाइकन है। अनि त्यो भएर चाहिँ म चाहिँ छोराको लागि खाजा पकाउँदैछु। Hi hi. So guys, के भन्ने हो, सो गाइस, यताउता गर्दा गर्दै टिफिन पुऱ्याउने बेला त भइसकेछ साथीहरू। ल मैले चाहिँ मेरो अनुहारमा चाहिँ मुख मात्र धोएर यसो सनस्क्रिन सेन पनि लगाएको छैन। अब यस्तो कतार कुतुर परेको अनुहारमा भए पनि यसो अलिअलि त जोगाउनु पऱ्यो नि साथीहरू, जे भए पनि आफ्नो अनुहार हो, माया गर्नु पऱ्यो। सो गाइस, म चाहिँ अब regular routine skin caring guys, ल स्टे ट्युन। ढिलो भइसकेको छ। यति गाह्रो छ कि साथीहरू, यति गाह्रो छ कि मेरो मोबाइल चाहिँ अब पक्रिने छैन क्या। अनि मेरो के भन्छ ट्राइपोड कि साइपोड पनि अडिँदैन क्या मजाले। त्यो पनि मेरो भदैनीकोमा लगेको, त्यहाँदेखि बिर्सिहाल्छु, ल्याएको छुइनँ। उफ। अब चाहिँ मोइस्चराइजरको पालो। ल सनस्क्रिन लगाएँ है त, काली हुनुबाट म जोगिएँ है त साथीहरू। हल्का रमाइलो। लगाएन भने चाहिँ के लगाएन, के लगाएन, के को कमी भयो, के को कमी भयो जस्तो फिल हुने क्या। त्यो भएर चाहिँ अब म चाहिँ लुगा नसुकाइकन टिफिन पुऱ्याउनु जान्छु है, किनभने ढिलो भएछ जस्तो लाग्दैछ। 15-20मा त टिफिन हुन्छ, तर पनि म लास्ट ढिलो आउँछ क्या, फेरि घामले पोलेर मार्छ कि, ढिलो गरिरहेको छ टिफिन लिन आउनु। फुटेको ओठमा टिफिन पुऱ्याउनु जानु चाहिँ म रेडी भइसकेँ साथीहरू। मेरो यो भेष चाहिँ फेर्दिनँ, चिसो छ त्यही पनि यही लगाउँछु। कतिवटा लुगा धोएर नि सक्नु है साथीहरू, सक्दिनँ म, सक्दिनँ म। सो म त्यतिकै जान्छु। अब चाहिँ खाना खानु पनि भ्याइनँ है मैले साथीहरू, अब चाहिँ टाइम भइसकेको छ। म पनि टिफिन पुऱ्याउनु, सबैजना टिफिन पुऱ्याएर फर्केर आइसकेको छ। अरू सबैको बच्चाहरू आइसकेको छ, मेरो छोरा चाहिँ बसिरहेको छ, काम लास्टमा आउँछ कि आज म। आया, छोरा चाहिँ ऊ क्यान्टिनमा पो टिफिन मागेर खाँदै गरेको है। सो गाइस, म चाहिँ फर्किएँ। अन्त मेरो छोरा चाहिँ टिफिन खाँदै गरेको है। यति घाम छ क्या, निधार टल्केर निधार पोलिरहेको छ। आयो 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 आयो, के भन्छ के आयो है हाम्रो गाउँतिर आयो है आयो भन्छ, के के बेच्न आउँछ आउँछ बिचराहरू। ल हेर कसको राँगा आयो, राँगा आयो। यो चाहिँ दसैँको राँगा है साथीहरू, भन्नु नभएको है। ल तपाईँहरू फर्स्टमा चाहिँ खाना खान्छु, अनि त्यहाँपछि चाहिँ मेरो बारी डुल्नु जाऊँ ल साथीहरू, मेरो लिची हेर्नु जाऊँ। यो फुल हेर्नुहुन्छ भने चाहिँ दबाई हुन्छ भन्छ है, सबैलाई चाहिन्छ कि पूजा गर्नु, तर म चाहिँ पूजा गर्दिनँ, कहिले काहीँ गर्छु पूजा। यसको रस खानु मनपर्छ, हामी बच्चा बेलामा यसको रस खान्थ्यौँ है, टुप्पा नि चुट्टाएर रस खाने। रसै छैन रहेछ। My goodness, यति गरम भयो कि, यति गरम भयो कि मेरो त ब्याट्री लो भयो कि क्या हौ। साथीहरू, अनुहार पनि यसरी टल्किरहेको छ भाइ, पसिना आएर चपचप आएर है। अनि ल अब चाहिँ म खाना खान्छु ल। कस्तो भने नि साथीहरू, म अन्य बेला कतै पनि नगएको बेलामा चाहिँ मेरो रेगुलर रुटिन चाहिँ यही हुन्छ। यो चाहिँ हाम्रो अर्ग्यानिक आलु है, बारीमा फलेको। यसको बिरुवा चाहिँ मैले नै रोपेको भयो होला, 4-5 वर्ष भयो होला। अनि यो चाहिँ मेरो माइत घरमा छ। तर के किरा लागेको साथीहरू, के किरा लागेको, मजाले पाकिन्जेलसम्म चाहिँ हुँदै हुँदैन। खानामा चाहिँ के छ, सजिवन आधी चाहिँ मैले हिजो खाएँ साथीहरू, यति मिठो लाग्यो मलाई त, मिठो लाग्यो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? सजिवनको मुन्टा पनि हुँदो रहेछ है सब्जी। कलिलो माथि घर चाहिँ मेरो मम्मी र भाउजूले भनेर मैले चाहिँ खाएको कि साँच्चीमा मिठो पो हुँदो रहेछ है। हाउडाको गफ दियो भन्नुहुन्छ होला, तर होइन, यो सत्य रहेछ है साथीहरू, सत्य सत्य कुरा। ल म चाहिँ अब खाना खाएँ ल, मैले नत्र भने म खाइदिन्छु है ती सजिवनको टुप्पोको सब्जी। टुप्पो भन्नाले चाहिँ मसिनो कलिलो के, फेरि त जखरक्क परेको होइन नि, निल्नु सक्दैन नि यो त। यस्तो हुन्छ, टोक्नु सकिँदैन। चियर्स। ल म चाहिँ टिफिन पुऱ्याएर आएको थिएँ साथीहरू, मलाई निद्रा लागेर। लिची चोरहरू यहाँनिर बकबकी रहेछ, लिची चोरहरू। लिची चोरहरू त यहाँनिर बारीभरि बसिरहेको रहेछ। पखे सब तिमीहरूलाई लौरोले कुटा खाइस्।
होइन, यो यादुवाडा।
नम्बर 1 चाहिँ सेजा गुरुङ हो। यादोवडा यादोवडा भन्छ त के भनेको त। आमामामा, लिची हेर है, लिची लिची हेरेर आएको। मिठो भयो बेबी?
मिठी भयो। या।
मिठो भयो।
मिठो भयो। टाटा।
ओहो, हामी पनि यहाँ चोर्दैछौँ, लिची चोर्दैछौँ हामी पनि। हामी चाहिँ नचोर्नु होइन, हामी नगर्नु बाबु, छि त्यसको मैला। कसको हो? फुपूको ह्याप्पी बर्थडे गरिदिएको ए थोतीलाई। ओहो, यो पो मिठो रहेछ हौ।
Make some लिचीको egg.
मिठो मिठो रहेछ बेबी। मेरो फोन यहाँ छ। एक्साइटेड भएर खुइली खुइली माया गुरुङको चाहिँ आज राम्रै भएर आएको छ, राम्रै डेन्टल गएर। थोती अनि अहिले भर्खर त उयो हुँदैछ, खोइ मम्मी चाहिँ। तपाईँहरूलाई म त सुतेको सुतेकै भएछु भाइ। अब एकछिनमा मलाई जाँगर चरो भन्ने लान्छु ल। ल मेरो माइतमा आइपुगेँ म फेरि पनि। मम्मी ल, व्यापार पनि कति गर्छ मान्छेहरूले, हामी रहेछ अल्छे। म चाहिँ यहाँ बसिरहेको छु अहिले चाहिँ। अनि मेरो भाउजूको नयाँ सपिङ अरे। अब नयाँ नयाँ सजा स्पेस त अनि यहाँ भइहाल्यो, यहाँ भइहाल्यो रहेछ स्पेस त।
कस्तो स्पेस चाहिँ धेरै बिचमा साइडमा
तर कति पहेँलो नि, खुइलिने खालको जस्तो।
नखुलिँदैन चाहिँ यस्तो झन् फुपू।
आरुली आरुली लाउली। ल हाम्रो आरुलाई किरा परेछ। अनि मेरो मम्मीलाई मैले काँचै टिप्नु लगाएर लगेर खान्छु। अब म काँचै खान्छु, पाकेको त लानु पाएन। अब के गर्नु? लिची मेरो मम्मीको आँप बगान। ल यो चाहिँ हाम्रो बारीको लिची है साथीहरू, तल हाम्रो बारीको तल हाम्रो बारीमा नि फर्स्ट टाइम यो फलेको है। 5-6 वर्षको बोट चाहिँ भयो होला, फर्स्ट टाइम यस्तो खतरा फलेको। चाहिँ मम्मीले ल्याउनु भएको टिपेर, अनि चाहिँ मलाई दिनुभएको खानुको लागि। लिचीको सिजन गाइस, लिचीको सिजन। के खाम के खाम, लिची खाम। तर मिठो खालको रहेछ यो लिची। सो गाइस, म चाहिँ अब बेलुकाको खानाको लागि प्लान चाहिँ के छ भने इटहरी वाकिङ गर्दै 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 हामी इटहरी पुग्छौँ। अनि इटहरी बजार पुग्छौँ है आज साथीहरू। हामी चाहिँ हाम्रो गाउँदेखिको इटहरीसम्म हिँडेरै पुग्ने चाहिँ आज चाहिँ हामीले चाहिँ ट्राई भनेर चाहिँ मेरो भदैनीलाई रहर लागिरहेको छ। अनि यस्तो अनि हामी जाँदैछौँ ल साथीहरू। कति टाइममा पुग्दो रहेछौँ त हामी इटहरी हिँड्दै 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 हिँड्दै। मलाई साइज 0 है पेपेरियरको, पेपेरियरको खुइलिसकेको छ मेरो त भेष पनि। ल दुईवटा आमा छोरी चाहिँ हिरोइन भइसकेको छ। अनि म चाहिँ यस्तो निकालेर यहाँ बोकी हिँड्दै रहेछ लिएर राखेर। ल हामी चाहिँ वाकिङको लागि चाहिँ रेडी भएर हिँडिसक्यौँ।
7 बजेको वाकिङ कति बजे?
कति बजिसकेको छ? कति बजे पुग्छौँ इटहरी? ल 7 बजे हामी इटहरी हिँडेको छौँ। 7 बजे इटहरी स्टार्टिङ घर यहाँबाट, अनि इटहरी कति बेला पुग्छौँ थाहा छैन।
के गर्नुभयो गएर भात पकाउनु भयो? के पकाउनु सब्जी?
गर्मी त यस्तो खतरा छ कि बाटोमा हिँड्दा त शीतल रहेछ। सफारी पनि जान्छ, सफारीमा जाउँ जाउँ लाग्छ मेरो भदैनीलाई। अनि हामी यति तल आइसकेको छौँ। अब चाहिँ दुईजना पछाडि पछाडि छ। हेर है कति राम्रो राम्रो घरहरू बनेको छ है साथीहरू। यहाँ पनि घर बनिँदैछ, कति राम्रो राम्रो घर बनेको है।
हमारा घर होइन है साथीहरू, हे हाम्रो रोड चाहिँ हाम्रो रोड होइन, यो रोड चाहिँ दामी बनेको छ। तर ला यो घर पनि यत्रो बनिसकेको छ भाइ। हाम्रो स्कुल जाने बाटो है खासमा गएर, actually this is our school going बाटो। मेरो इङ्ग्लिस चाहिँ यस्तो खालको छ। ल हिँड्दा हिँड्दै यहीँ साँझ परिसक्यो। इटरी चोक पुग्दाखेरि त सबै पसलहरू पनि बन्द भइसक्छ होला। अहिले चाहिँ यो बाटो यस्तो भएको छ नि साथीहरू, आजभन्दा कति वर्ष अगाडि हो भाउजू यहाँनिर चिप्लेर म त कतिपल्ट लडेको पनि छु त, माछा पक्रो भनेर साथीहरू हाँसेर। यो पुरानै घर हो, हामी पढ्दाखेरि पनि यो घर चाहिँ थियो। यिनीहरू सबै नयाँ घर हो, यिनीहरू यो नयाँ घर हो। अनि यहाँनिर यिनीहरूले त हिम्मत हारेको त हिम्मत हार्यो, वाकिङ गर्दै गर्दै जान्छु। हिम्मत हार्नेहरूको अनुहार हेर्नु है। हाम्रो स्कुल पनि देखाइदिनु पऱ्यो भनेको त भएन।
म हिँड्दा स्कुलमा पुगेको थिइनँ, म
ल यहाँ सुपारी किनेर खानु चाहिँ यहाँ आउँथ्यौँ है हामी, यो घरमा आउँथ्यौँ। पैसा खुजुरा नभएर, पैसा फ्री नभएर चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ मिठाईको पसलमा आइसकेको छौँ। के खाम हो मेरो हेर यहाँ चप्पल चाकौँ न एउटा।
कालो जामुन पनि हो।
हेर वाकिङ गरेर स्लिम हुनेहरूको अनुहार त हेर न त, यस्तो खान्छ नि हुन्छ काहीँ।
थारीमा खिरिरी आएर गाइस घटनुमा डाइट देखा न फेरि।
वाकिङ गरेको डाइट हेर साथीहरू, यहाँ देखाऊ।
यस्तो छ हाम्रो डाइट चाहिँ।
साथीहरू गुलाब जामुन खाऊ,
नाच्ने अलिकति सेतो नखाने
तर मन पर्दैन।
चिरिङ्ग भएर खाएको मिठो
मिठो रहेछ। ल चटपटे बेच्दा बेच्दै मोबाइल पसल आएछ यहाँनिर।
हिँड्ने मान्छे
बिल्ला भयो साथीहरू। स्ट्यान्डबाट मोबाइल पसलमा आइपुगेपछि त बिला हुँदैन। ओ दाँत खुर्काउ है, मेरो भदैको जिब्रो मैला भयो अरे। अनि हामी चाहिँ यो जिब्रो खुर्काउने किन्दैछौँ है त साथीहरू। तपाईँहरूको पनि जिब्रो खुर्काउने भएदेखि यसरी किन्नु। ल हालत चाहिँ यस्तो छ, स्केट जस्तै बनाएर हिँडेको छ मेरो भदैनीले। अब कहाँ कहाँ जाने अरे सेन्जना गुरुङ? इटरी डल्लै घुम्यो है। हाम्रो भदैनीले चाहिँ पाउनु भएन है मोबाइलको कभर। अनि डल्लै इटरीमा नि मोबाइल कभर नपाएपछि यसरी वाकिङ फेरि यस्तो गर्छ कि वाकिङ गर्दै गर्दै इटरी जाने, वाकिङ गर्दै गर्दै घर आउने मान्छेहरूको हालत यस्तो छ, यो पारा छ।
वाकिङ गर्दैछौँ।
अनि सकिन्छ हाम्रो चाहिँ दाँत देखाउँछ है। अब
होटलमा बसेर जानु होला।
त के हुन्छ हौ, नक्कल पारेको हो कि के गरेको हो? ल साथीहरू, आज चाहिँ यिनीहरूले छक्कै गरेर मेरो छोरी ए भदैनी र भाउजूले हजुर रिसले मेरो मम्मी चाहिँ है वाकिङ लगेन भनेर मम्मी फुल्लिएर है अब भास्तेनीहरू भन्दै कराउँदैछ। अन्त अनि वाकिङ गएको भदैनी र भाउजू चाहिँ लौ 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 के भएको
हेर्न मैलोमा बसेर
ओइ
वाकिङ
वाकिङ अरे वाकिङ। ल बल्ल बल्ल आइपुग्यौँ, तर हामी चाहिँ सफारीमा आयो है साथीहरू, सफारीमा। ल अब चाहिँ हामी खाना खानु लागेको है साथीहरू। मेरो माइत घरमा काँक्रा हेर्नुहुन्छ यहाँनिर, अमिलो काँक्रा।
सबैजना सबैजना बुट्टी लगाएर फल माग्छु, अब उनीहरूले फल माग्नु पऱ्यो, बुट्टी छैन।
पनि त्यो सानो हेरेर गर्दा हुन्छ नि।
म चाहिँ पाहुना आइपुगेको छु मेरो माइत घरमा।
दाल चाहिँ
नलगाइदिनु भयो, अलिकति मात्र लगाइदिनु, त्यतिको मात्र, लास्टमा खान्छु।
ए ल
खाएँ ल साथीहरू। ल यो हेर्नुहुन्छ भने यो चाहिँ सजीवन हो, सजियनको मुन्टा पनि खानु मिल्छ है साथीहरू। साग यति मिठो हुन्छ कि मैले हिजो खाएको कि मिठो लाग्यो। हिजोदेखि म सजियनको सागको पनि फ्यान भएँ।
पल्टे
सजियनको मुन्टाको साग मेथी मेथी जस्तो सेन्ट आउँछ, केही लगाउनु पर्दैन मसला पनि, मेथी पड्काए भइहाल्यो।
एकदम टेस्टी।
भन्नु नभएको लौकाको सब्जी खाएँ ल साथीहरू। अनि यति खाएर खाइसकेपछि खुइलीमालाई मेहेन्दी लगाइदिनु पर्नेछ। मेरो भदैनीको चाहिँ मेहेन्दी है आज।
मेहेन्दीको एकदम हो आज। भुँदैनीको मेहेन्दी
अनि खुइलीलाई यो नपलाइदिएको उता पठाउने,
आफू जति हुन्छ होला हौ, ढुङ्ग्री पलाइहाल्छ बा भन्छु क्या।
कति नरम। खासमा त सुकुटी पकाउँदै खाँदै नै मिठो हुन्छ नि, त्यो उयो अचार बनाउँदा डह्रो न डह्रो हुन्छ अलिक।
बा ढुङ्ग्री पलाउँछ भन्छु क्या।
होइन नरम बनाइदियो भने ढुँडी पलाउँछ भनेर डर हुन्छ।
त्यस्तो पनि छ हौ। यसले त खाइहालौँ है,
वाकिङ गएर आएर डुलेर आएर यत्रो गाँस भात खाएपछि
चिसो सिसो सबै लगाइदिनुपर्छ।
कसरी चाहिँ बोसो घट्छ त है साथीहरू, यसरी यसरी ऊ आयो छम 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 गर्दै मेरो भदैनी
मेरो छमछमै आयो।
छम छम छम। ल अब चाहिँ हामी मम्मी र छोरा चाहिँ टिभी हेर्दैछौँ। अनि मेरो छोरा चाहिँ भर्खर खाना खाँदै हुनुहुन्छ। मैले अहिले कल गर्दा चाहिँ कहाँ गएको थिइस् त भन त? किन उठाइनस् कल? कहाँ तल थिइस्? चाहिँ अनि यो के अरे के भन्छ यो सिआइडीको चाहिँ फ्यान हो है, हेरिरहेको छ है। अनि ल साथीहरू आज चाहिँ हामी कहाँ कहाँ पुगेर आयौँ, के के गऱ्यौँ हेर्नुभयो होला। हामी यतिको जाँगरिलो छौँ भनेर त थाहा पाउनुभयो होला। ल साथीहरू आजको भ्लग यति नै। नेक्स्ट डे चाहिँ तपाईँहरूलाई म अवश्य पनि मेरो लिची बारीमा लान्छु। आज चाहिँ मेरो माइतको लिची बारीतिर यसो डुल्यौँ है। अनि भोलि चाहिँ मेरो बारीतिर लान्छु ल। मेरो लिची बारीमा चाहिँ मैले मकै गोडेकोदेखि हेरेको पनि छैन कस्तो भयो भनेर। लिची बेचेँ थाहा छैन, लिची चाहिँ बेचेँ तर थाहा छैन कस्तो छ के छ भनेर पनि थाहा छैन, कति छ भनेर पनि थाहा छैन। मेरो सासु मम्मीले चाहिँ धेरै फलेको छ, घाटा भयो घाटा भयो भन्नुहुन्छ है। भोलि म देखाउँछु ल कस्तो कति रहेछ लिची। ल ल आजको भ्लग यति नै, बाई बाई साथीहरू। मेरो छोराले पनि बाई गर्छ, बाई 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 गर, बाई।